मेन भनेको ठाउँ युटिलाइज भयो। आखिर सिपेजिङको प्रब्लमै ठिक गर्नको लागि मैले गरेको हो, नत्र यो जरुरी थिएन।
हजुर हजुर हजुर
यो सामानहरू मेरो तल पनि थियो होइन। अब कोही गेस्ट आउँदा यहाँ बस्नुहुन्छ अथवा स्टोर रुम भगवान्को कोठा त मेरो पहिल्यै यहीँ थियो, त्यो हटाएर बनाएको।
हजुर
अब यहाँ यति खाली भयो नि त, यति भएपछि होइन।
हजुर
अब यहाँ बाबुहरूले, अब मेन बाबु भन्दा म आफै पनि मिल्ने बेलामा गर्छु।
हजुर हो हो हो
अनि यताबाट सजिलो, फेरि यो यत्तिकै बस्छ यो, यसो कहिले काहीँ हामीले ग्यादरिङ गर्नु पनि भयो।
हजुर
अनि यता एट्याच जस्तै यो बाथरुम पनि ठुलै छ।
ए अनि हो हो
यस्तो छ, सिपेजको लागि त सबैभन्दा सजिलो यसो प्यानल त्यही भएर भन्दैछु त। अब सिपेज चाहिँ धेरै ठाउँमा भएको ठाउँहरूमा पनि अब हामीले यसो प्यानलको चाहिँ संरचना ट्याक्क बनाएर चाहिँ माथि बनाइसकेपछि युटिलाइज पनि गर्न मिल्यो होइन।
हजुर
बजेटमा त्यस्तो not so good not so bad भन्न पनि मिल्दैन होइन, तर यो उसको सिजनमा गरेको भएर चाहिँ अलिकति अप्ठ्यारो चाहिँ भएको हो होइन।
के हजुर
तर म्यानेजमेन्ट चाहिँ अलिकति त्यतिखेर अब त्यो असार मसान्तको सिजन भएर होला, नभए त बजेट पनि पर्फेक्ट नै छ कि खास भने।
हजुर हो
अब हाम्रो चाहिँ कस्तो हुन्छ नि, यसको विङ्स हुन्छ होइन, यो चाहिँ हाम्रो विङ्स हो, खास झ्याल यहाँसम्म मात्रै हो नि त होइन। तर यहाँदेखि यता चाहिँ हाम्रो के हो त, यो प्यानलमा ठ्याक्कै 75 75 एमएमकै ठ्याक्कै बाहिर निस्केको विङ्स हो यो होइन। यो चाहिँ प्यानलभित्र गयो क्या, त्यो भएको कारणले चाहिँ यो प्यानललाई चाहिँ हामीले केही पनि राख्नु परेन नि होइन। मान्छेले भन्छ एक लात्तीमा भत्काइदिन्छु भन्छ, खोइ अब म त यसो गर्दाखेरि पनि केही पनि हुँदैन जस्तो लाग्छ।
सर बलियो हुनुहुन्छ दिपक सर।
पैसाको कुरा मैले खुलेर भन्नुपर्दा खास गरी हामीले यहाँ 17 लाख रुपियाँ चाहिँ खर्च भएको हो।
खर्च भएको छ यसमा।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियोमा तपाईँलाई स्वागत छ। अहिले चाहिँ हामी भक्तपुरको बालकोट हाइटमा आइपुगेका छौँ, जहाँ चाहिँ तला थपिएको तपाईँले देखिरहनु भएको छ। विभिन्न कारणले गर्दाखेरि चाहिँ हामी एसवाई प्यानलबाट तला थप्न पुग्छौँ। अब यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ विभिन्न सिपेजको समस्याले गर्दाखेरि चाहिँ उहाँहरूले तला थप्नु भएको जस्तो लाग्यो। अर्को कुरा लाइट वेट, धेरैवटा रिजन छन्, धेरैवटा कारणहरू छन् जसले गर्दा चाहिँ हामी तला थपिन्छ। सो मसँग चाहिँ तला जसले एक्सटेन्ड गर्नुभएको छ एसवाई प्यानल नेपालका डाइरेक्टर, आफैले पनि कति प्रोजेक्टहरू चाहिँ हेर्नुहुन्छ काठमाडौँको। सो मसँग दिपक सर हुनुहुन्छ। दिपक सर नमस्ते। नमस्ते, कुरा गरौँ।
नमस्ते म्याम, नमस्ते।
सर एकदम व्यस्त हुनुहुन्छ, दिपक सरबाटै कुरा गरौँ। विशेष गरी अब हामीले चाहिँ हाम्रो विभिन्न ठाउँहरूमा डिलर्सहरूसँगै अनि काठमाडौँ भ्यालीको लागि चाहिँ हाम्रो अफिसबाट पनि काम भइरहन्छ, एसवाई प्यानलको अफिस। र अब तला थपेको पछाडि देख्दै गर्दाखेरि चाहिँ फ्ल्याट प्यानल प्रयोग भएको छ, बाहिर वालमा पनि हामीले यसरी पनि युज गर्न सक्छौँ भन्ने कुरा पनि भयो। सो दिपक सर, यो घरमा विशेष गरी नमस्ते नमस्ते, मैले पनि नमस्ते गर्नुपर्छ सरलाई।
हजुर नमस्ते। हजुर म्यामलाई नमस्ते गरेँ मैले।
यो घरमा चाहिँ विशेष गरी रुफ एक्सटेन्सन गर्नुको रिजन अथवा यो तला थपेर चाहिँ कतिवटा कोठा बनाइएको छ, एकछिनमा कुरा गरौँ ल। तला थप्नुको मेन कारण चाहिँ के हो यो घरमा चाहिँ?
मेन कारण भन्नाले यस्तो छ, अब जसको घर हो उहाँलाई चाहिने रुमहरू थप्ने त हो, अनि यसो प्यानलबाट छिटो हुन्छ भन्ने कुरा चाहिँ संरचना हामी छिटो बनाउँछौँ भन्ने कुरा चाहिँ सबैमा अहिलेसम्म जति पनि भिडियोहरू हजुरले खिच्नु भएको छ त्यो भिडियोहरूमा देखेकै छौँ होइन, देखेकै छौँ।
ओहो हो, हजुर,
सो त्यसैले उहाँहरूले चाहिँ यो एउटा जिम जस्तो भनौँ न, जिम रुम बनाउनु भएको छ, एउटा चाहिँ गेस्ट रुम जस्तो लाग्छ मलाई।
जिम, ए ओहो हो हो, हजुर, चेक गरौँ।
एकचोटि हामी चेक पनि गर्न सक्छौँ, एउटा वासरुम बनाएको छौँ होइन।
ए हजुर हजुर,
तपाईँको टोटलमा चाहिँ यो अब यो बेडरुम एउटा बनाएको छ गेस्ट रुम होइन।
एउटा बेडरुम पनि रहेछ होइन। ओके, गेस्ट रुम, यो चाहिँ गेस्ट रुम विशेष गरी।
अनि
सो माथि तला छ, अब तलामा चाहिँ लाइट वेट संरचना बनाउनु छ र माथिल्लो तलामा रुमहरू थप्नु छ भने चाहिँ हामीले यसरी थप्न सक्छौँ। कस्तो मजाले उहाँहरूले चाहिँ थप्नु भएको छ।
हो,
मैले सुनेको त यहाँ त सिपेजको समस्याले गर्दा पनि विशेष गरी तला थपिएको के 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 कारणहरू पनि थियो जस्तो लागेको थियो मलाई त, के हो सर?
अब सिपेज चाहिँ यस्तो छ, सिपेजको लागि त सबैभन्दा सजिलो यसो प्यानल त्यही भएर भन्दैछु त। अब सिपेज चाहिँ धेरै ठाउँमा भएको ठाउँहरूमा पनि अब हामीले यसो प्यानलको चाहिँ संरचना ट्याक्क बनाएर चाहिँ माथि बनाइसकेपछि युटिलाइज पनि गर्न मिल्यो होइन।
हजुर
जस्तै यो चाहिँ उहाँहरूले स्टोर र एउटा पूजा रुम बनाउनु भएको छ।
हजुर हजुर, स्टोर रुम भयो।
यसलाई चाहिँ अब टोटल संरचना चाहिँ हाम्रो 650 स्क्वायर फिटमा बनेको छ होइन।
ए हजुर हजुर,
अनि तर प्यानलको कुरा गर्नु पर्दाखेरि तपाईँलाई भने हामीले माथि फल सिलिङ गरेका छौँ, माथिको छाना देखिएन होइन, बत्ती त्यही अनुसारको गरेका छौँ।
ओहो हजुर,
तर वाल चाहिँ हामीले यो चाहिँ खास गरी पार्टिसन प्यानल भनौँ होइन, तर बाहिर राख्दाखेरि पनि उहाँहरूको चोइस राम्रै जस्तो लाग्छ मलाई, राम्रो देखे जस्तो लाग्छ।
अब पार्टिसन प्यानलको हजुर राम्रो चाहिँ देखिएछ। जस्तो पार्टिसन प्यानललाई हामीले वालमा पनि प्रयोग गर्न सक्छौँ भन्छौँ होइन। सो पार्टिसन प्यानल वालमा प्रयोग गर्दाखेरि चाहिँ अब वाल प्यानल भन्दा पनि पार्टिसन प्यानल प्रयोग गर्दाखेरि हामीलाई धेरै बेनिफिट पनि हुनसक्छ होला, के हिसाबमा सर?
हो होइन, यस्तो छ बेनिफिट भन्नाले अब त्यस्तो धेरै फरक हुन्छ नि पैसामा, यति धेरै एकदमै धेरै फरक त पर्ने होइन होइन। किनभने हामीले 75 एमएमको प्यानल राखेको हुनाले चाहिँ यही ठाउँमा चाहिँ आरपी प्यानल राख्दाखेरि त 2 इन्चीको प्यानललाई त हामीले कभर गर्न सकिन्छ नि होइन।
हजुर हजुर, ओहो,
तर उहाँहरूको चोइस हो यो चाहिँ, हाम्रो क्लाइन्टको नै चोइस भएको कारणले चाहिँ यो अब कलर पनि राम्रो देखिन्छ नि त आइभोरीमा छ होइन, यो अनुसारले गर्दाखेरि राम्रो पनि देखेको छ।
ए हजुर, ए उहाँहरूकै चोइसमा हो। ओहो,
अनि सिपेजको कुरा त अघि पनि भनिहालेँ, सिपेज चाहिँ अब यसले कभर गरेपछि उहाँहरूले यो रुमहरू पनि चलाउनु मिल्यो, तल जुन प्रब्लम थियो त्यो प्रब्लम पनि हट्यो होइन, त्यो भएर छिटो पनि हुने भयो।
त्यस हो।
त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले रोज्नु भएको छ। अब तपाईँले ठ्याक्क ओनरको कुरा गरिहाल्नुभयो, दिदी यहीँ हुनुहुन्छ, दिदीसँग पनि अलिकति कुरा गर्नु जस्तो लाग्यो मलाई। त्यसपछि मात्र म दिपक सरसँग कन्टिन्यू गर्छु। नमस्ते दिदी, मलाई चाहिँ एकदम खुसी लाग्यो तपाईँको घर घुम्दैछौँ हामी होइन। दो तपाईँ एकदम सोसियलाइज हुन चाहनुहुन्न, तैपनि तपाईँले हामीलाई समय दिनुभयो, धन्यवाद है। कस्तो मजाको तपाईँको जिम हल यहाँ, मलाई त मन पऱ्यो।
हजुर, होइन सजिलो भयो गर्छौँ, मेरो परिवार र फ्यामिलीको लागि नै हो।
घरमै घरको लागि सेल्फ आफै गर्नुहुन्छ यहाँ जिम तपाईँ पनि गर्नुहुन्छ? ए हजुर हजुर हजुर।
हजुर
जस्तो एसवाई प्यानल रोज्नु भएछ, दिदीलाई चाहिँ एसवाई प्यानलको के कुरा चाहिँ एकदमै मन परेर माथि तल यसो चट्ट थप्नु भयो त?
हजुर, यस्तो यो मेन चाहिँ मेरो सिपेजिङ कारणले हो होइन।
हजुर हजुर।
सिपेजिङ भएपछि अब यो थप्नै पर्ने भएपछि किन त एसवाई प्यानल नरोजु, छिटो सरितो हुन्छ भन्नको लागि चाहिँ मैले एसवाई प्यानल रोजेर र मेरो घरको कलर मिलाउनको लागि आफैले चुज गरेर आफ्नै उसमा चाहिँ मैले गरेको हो।
ए हजुर।
यो अब कस्तो लाग्यो अब हजुरहरूको हेराइमा भर पर्छ होइन।
ए हो, होइन हामीलाई त अफकोर्स अब प्यानलबाट बनिसकेपछि ए हजुर हामीलाई त राम्रो लागि नै हाल्छ।
मलाई चाहिँ चित्त बुझेको छ। हजुर हजुर, मलाई चित्त बुझेको छ।
तपाईँलाई चाहिँ विशेष गरी बुझ्न मन लागेको जस्तो चित्त बुझ्दै गर्दाखेरि चाहिँ जस्तो घरको कलरसँग तपाईँले म्याच गर्नुभएछ, किनभने यो कलरलाई पनि म्याच गरेको जस्तो लाग्यो मलाई।
हजुर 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 हो हजुर, मेरो व्हाइट एन्ड ब्लू चाहिँ मेरो एकदम फेभरेट कलर हो कि मेरो हरेक ठाउँमा होइन, अनि त्यही भएर।
अनि माथिको ब्लू हाम्रो रुफिङ पनि, रुफिङमा पनि तपाईँले ए हो, त्यही भएर म्याच गरे जस्तो छ होइन।
हजुर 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 हजुर,
तपाईँको फेभरेट कलरै चुज गरेर राख्नु भएको छ। जस्तो अब राम्रो लाग्यो मन पर्यो भन्दै गर्दाखेरि चाहिँ तपाईँलाई विशेष गरी मन परेका कुराहरू पनि सुनाउन, के चाहिँ मन पर्यो भनौँ न?
यही हो मेरो भनेको ठाउँ युटिलाइज भयो। आखिर सिपेजिङको प्रब्लमै ठिक गर्नको लागि मैले गरेको हो, नत्र यो जरुरी थिएन।
हजुर हजुर हजुर
यो सामानहरू मेरो तल पनि थियो होइन। अब कोही गेस्ट आउँदा यहाँ बस्नुहुन्छ अथवा स्टोर रुम, भगवान्को कोठा त मेरो पहिल्यै यहीँ थियो, त्यो हटाएर बनाएको।
हजुर
अब यहाँ अब यति खाली भयो नि त, यति भएपछि होइन।
हजुर
अब यहाँ बाबुहरूले, अब मेन बाबु भन्दा म आफै पनि मिल्ने बेलामा गर्छु, अनि यताबाट सजिलो फेरि यो यत्तिकै बस्छ यो, यसो कहिलेकाहीँ हामीले ग्यादरिङ गर्नु पनि भयो।
हजुर हो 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 हजुर।
अनि यता एट्याच जस्तै यो बाथरुम पनि ठुलै छ,
ए अनि हो हो हो, यहाँ त फङ्सन सानोतिनो फङ्सन्सहरू त गर्न सकियो नि त अन्त।
के के पऱ्यो भने ठिकै सकिन्छ, यता बाहिर पनि सकिन्छ।
ओ हो हो, छतलाई मजाले प्रयोग गर्न सकियो नि होइन।
अनि हजुर हजुर, त्यसैको लागि हो।
अब खुला छतमा बसेर रमाइलो गर्दै गर्दाखेरि ए हजुर
अनि यताबाट पनि निस्किन मिल्छ यो। हजुर, अब कहिलेकाहीँ ग्यादरिङ हुन्छ, अब जाडो महिना आयो होइन, यताबाट पनि निकाल्न मिल्छ।
हजुर हो हो हो, छत खुला छतमा बस्नुभन्दा छतमाथि यसो होइन।
हजुर, यो ठाउँ सही युटिलाइज भयो भने मलाई लागिरहेछ।
ए हो, मलाई पनि तपाईँको कस्तो मजाले युज गर्नुभएको अनि कस्तो मिलाउनु भएको जस्तो लाग्यो।
हजुर, यो सबै पुरानो सामानहरू चाहिँ राखिरहेको छ, अब नयाँ युज गर्न सकेको छैन, अब बिस्तारै हुँदै जान्छ।
ए होइन, यो पुरानै सामानले पनि तपाईँले प्रयोग गरेको अथवा यसलाई चाहिँ एकदमै युटिलाइज गरेको तरिकाले चाहिँ कस्तो राम्रो देखिएको छ कि होइन।
हजुर, thank you thank you thank you.
तपाईँले जिमको लागि एक्स्ट्रा पे गरिराख्नु परेन होला, घरमा सजिलो भयो त्यो।
हजुर, होइन पहिलादेखि नै म बाहिर जिममा चाहिँ नजाने, घरमै गर्ने हो हाम्रो चाहिँ परिवारै, बाहिर नजाने।
ए हजुर,
जस्तो मान्छे मर्निङ वाक भनेर, तर मर्निङ वाकको सट्टा म चाहिँ घरमै आफ्नो अर्ग्यानिक खेती गरेर फ्यामिलीलाई कसरी हुन्छ हस्पिटल नपुऱ्याउने, सबै आफै युज गरेर आफ्नो लागि आफै प्रडक्ट गर्ने हो।
हो तल देखेँ मैले। दिदीको
सबै खानेकुरा हुँदै नहुने चिज मात्र मैले बाहिर गर्छु।
त्यही त मलाई तपाईँको त्यो मन परेको कुरा चाहिँ पहिल्यैदेखि तपाईँ चाहिँ अर्ग्यानिक कुराहरूमा फोकस्ड हुनुहुँदो रहेछ, कृषिलाई विशेष गरी प्रायोरिटी दिनुभएको रहेछ।
हजुर
हामी जस्तो कृषि प्रधान देशमा तपाईँले कृषि गरेर भए पनि तल कति कुराहरू फलाउनु भएको छ, गमलामै तपाईँले कति धेरै फ्रुट्सहरू है।
हजुर, त्यो थोरै हो, अझ मेरो धेरै हुन्थ्यो मेरो होइन। अनि म चाहिँ यहीँ रमाउँछु कि यहीँभित्र रमाउने, आफ्नो अब कसरी हुन्छ फ्यामिलीलाई चाहिँ हेल्दी बनाउने र कहाँबाट आयो भनेर मेरो बच्चाहरूलाई सिकाउँछु मैले।
सो तपाईँको
हामीले खानेकुरा खान्छौँ नि, मिठो खान्छौँ, राम्रो खान्छौँ, तर कहाँबाट आउँछ त्यो कुरा भन्ने कुरा म रुटसहित देखाएर बुझाएर मात्र अनि प्रयोग गर्छु।
हजुर हजुर
र मेरो छोराहरूलाई पनि मैले सबै अर्ग्यानिक 5-7 वर्षसम्म लिटो घरमा जातोमा पिसेर
वाउ वाउ, त्यति भएपछि
सबै अनि अर्ग्यानिक खानेकुराहरू खुवाउने हो सबै बाबुहरूलाई।
त पछिको लागि पनि राम्रो भयो नि त, उहाँहरूको हेल्थ होइन, बच्चाहरूको हेल्थ, त्यो कुराहरू चाहिँ मन पऱ्यो।
हजुर,
एकजना आमाले गर्न सक्ने बच्चाहरूको लागि भन्ने कुरा यो पनि पऱ्यो नि त होइन।
होइन गर्नुपर्ने आफ्नो कर्तव्य मेन त्यही नै हो।
हो हो हो। अनि अर्को कुरा अब यसैको कुरा गरौँ, यो रुमहरूलाई कस्तो मजाले म्यानेज पनि गर्नुभएको छ क्या तपाईँले है?
हजुर, म्यानेज भएको छ म्याम, thank you.
हो त। अनि यहाँ हेर्नु अब झ्याल टक्क हुन त तपाईँको घर पनि एकदम राम्रो ठाउँमै भएर पनि होला होइन, बालकोट हाइट यो होइन, अब बालकोट हाइटमा पनि भएर होला, हाइटै भएन, हाइटै नहोला, तर पनि कस्तो मजाको के।
हजुर, बालकोट हाइट होइन, यहाँबाट तर सबै भ्यू देख्छ हाम्रो, यो स्काई टावरदेखि लिएर रोयल प्यालेसको टावरदेखि लिएर सबै देखेछ है। यता पछाडिबाट जानुहुन्छ।
वरिपरि घरहरू नभएर पनि कस्तो मजाको के ठाउँ चाहिँ है।
हजुर हजुर हजुर,
ल त्यसो भए ओभरअल तपाईँलाई मन परेको छ एसवाई प्यानलको संरचना बनिसकेपछि तपाईँले सोचे जस्तै बन्यो?
मन परेछ। हजुर, अलिकति बन्यो तर थोरै टाइम लाग्यो, किनकि बर्खाको सिजन भएर होला सायद थोरै टाइम चाहिँ लेट भयो, त्यही भयो, ठिकै छ।
ए हजुर हजुर, थोरै टाइम बढी लिनुभयो त्यसो भए। ए अरू बाँकी त सबै तपाईँलाई राम्रै लाग्यो।
हजुर,
बर्खामा त अलिअलि कहिलेकाहीँ पानी पऱ्यो भने चाहिँ कामहरू रोकिन्छ नि त, त्यही भएर होला है।
ए हजुर हजुर हजुर,
हस् दी, एसवाई प्यानल रोज्नुभयो, एकदम खुसी लाग्यो। वरिपरिकाहरूले त घरमाथि के थप्यौ त भनेर सोध्दैनन्?
सोध्छन् नि, किन नसोध्नु, किन हो भने म सिपेजिङ कन्ट्रोल गर्नको लागि अनि अब युज पनि हुन्छ भनेर ठाउँलाई बेस्ट युटिलाइज गरेको ठान्छु कि म चाहिँ।
ए हो, के भन्नुहुन्छ? ए हजुर, जस बेस्ट।
अब यहाँ बाँकी नै छ होइन, अब यो चाहिँ भद्र बाँकी नै बाँकी नै छ, अब यो फेरि हुँदैछ, रिपेयर हुँदैछ।
ए हजुर, तर राम्रो युटिलाइज गर्नुभएको छ तपाईँको भित्र पनि राम्रो देखिएको है। हस् दी, एकदम एसवाई प्यानल रोज्नुभयो, तपाईँको घरसम्म हामी आउन पायौँ, thank you very much. अनि यति राम्रो review पनि दिनुभयो होइन।
Welcome, हजुरलाई पनि thank you, thank you तपाईँलाई पनि।
अब कति धेरैले सोध्नुहुन्छ नि त, जस्तो मलाई तपाईँलाई बजेटको विषयमा पनि सोध्न मन लाग्यो। अघि तपाईँहरूको कुरा पनि भइरहेको थियो दिपक सरहरूसँग।
हजुर,
दिदी आफैलाई चाहिँ जस्तो प्यानलको संरचना बनाउँदै गर्दाखेरि बजेटमा चाहिँ कतिको फ्लेक्सिबल लाग्यो अथवा के?
बजेटमा त्यस्तो not so good not so bad भन्न पनि मिल्दैन होइन, तर यो उसको सिजनमा गरेको भएर चाहिँ अलिकति अप्ठ्यारो चाहिँ भएको हो होइन।
हजुर,
तर म्यानेजमेन्ट चाहिँ अलिकति त्यतिखेर अब त्यो असार मसान्तको सिजन भएर होला, नभए त बजेट पनि पर्फेक्ट नै छ कि खास भने।
हजुर, हो, पर्फेक्टै लाग्यो त्यसो भए।
हजुर हजुर
यही कुरा सुरु, किनभने अब विभिन्न हाम्रा तपाईँलाई हेरेपछि आउने क्लाइन्टहरू हुनुहुन्छ नि त, उहाँहरूसँग पनि त अफकोर्स उहाँहरूलाई पनि बजेटको विषयमा बुझ्न मन लाग्छ नि त।
हजुर,
सो एज अ क्लाइन्टले आफैले
ढिला भएको भएर मात्र त्यस्तो लागेको होइन त्यतिखेर।
एज अ क्लाइन्ट आफैले पनि बजेटलाई चाहिँ एप्रिसिएट गर्नुभएको छ, तपाईँहरूले पनि यो कुराहरूलाई त मान्न सक्नुभयो है। हस् दिदी, धेरै धेरै धन्यवाद, thank you.
सक्यो सक्यो, हस्, thank you thank you.
हस्।
म्यामसँग पनि तपाईँले कुरा गर्नुभयो, कस्तो लाग्यो तपाईँलाई म्यामको कुरा?
ओ, मैले म्यामसँग कुरा गरेँ, कस्तो राम्रो कुरा गर्नुभयो उहाँहरूले, एकदम सेटिस्फाइड हुनुहुँदो रहेछ आफ्नो यो ठाउँलाई युटिलाइज गर्न पाएकोमा।
ओके, हजुर,
र उहाँले जुन समस्या भन्नुभयो त्यो समस्या पनि कम हुने कुरा पनि उहाँले गर्नुभयो। इभन बजेटको कुरामा पनि उहाँले त एकदमै नेगोसिएबल राम्रो लाग्यो भन्नुभयो होइन।
ओके। होइन, यस्तो छ क्या, बजेटको कुरामा चाहिँ अब सबै ठाउँमा यही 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 प्यानल यसरी गर्दाखेरि सक्नुपर्ने कुराहरू हुन्छ होइन। बजेटको कुरामा चाहिँ अलिकता के फरक हुन्छ भने, जस्तै हाम्रो त फेसबुक, टिकटक वरेबर भनौँ न, सोसियल मिडियामा जति पनि भिडियोहरू हामी पोस्ट गर्छौँ त्यसमा पनि हामीलाई कमेन्टहरू आउने गर्छ नि त, यो घर यतिमै बनेको हो भनेर चाहिँ जस्तै उहाँले बोलिदिनु भयो होइन। त्यो कुरा चाहिँ कस्तो हुन्छ नि, अलिअलि धेरै 1-2 लाखको तलमाथि चाहिँ कसरी पर्न जान्छ भने, यो ठाउँ जुन यो अहिले हामीले यो घर बनाइराखेको ठाउँमा चाहिँ के छ भने चितवनदेखि हाम्रो सामान आउने हो नि त होइन, सिधै गाडी पनि यहीँ आइपुग्ने भयो क्या।
हजुर,
अनि पल्टी सल्टी के त्यो अर्को सानो गाडीमा राखेर लान पर्ने यस्तो कष्टहरू केही पनि भएन, त्यो कष्ट पनि सेभिङ हो क्या। त्यो भएर पनि हो। अब त्यो अमाउन्टमा हामीले यो घर बनाउँदा उहाँ आफै सेटिस्फाई हुनुहुन्छ भने मलाई पनि एकदमै ठिक लागेको छ।
जस्तो हामीले अमाउन्ट त को त कुरै गरेका छैनौँ, तर उहाँले चाहिँ त्यो बजेटमा चाहिँ मलाई राम्रै लाग्यो, त्यस्तो मेरो कुनै पनि गुनासो छैन पनि भन्नुभयो। त्यही असार महिनामा बनाएको भएर चाहिँ तपाईँको पानी पर्ने सिजनले गर्दा अलिकति ढिलो भएको चाहिँ कुरा गर्नुभयो, बाँकी अरू त उहाँले केही कुरै राख्नु भएन सर है।
ढिलो चाहिँ त्यस्तो केही उयो थियो होला। अब त्यो यस्तो छ। अर्को कुरा चाहिँ कस्तो भने बजेटको कुरा नि म तपाईँलाई खोलिदिन्छु नि त, के भयो त होइन।
भनिदिनुहोस् न सर, Please please.
अब स्क्वायर फिटको आधारले हामी भन्ने गर्छौँ नि, स्क्वायर फिटको आधारले भन्ने गर्छौँ।
अब हो हो हो
स्क्वायर फिटको जहिले पनि हामी के भन्छौँ त, स्क्वायर फिटमै हामीले चाहिँ पैसा चाहिँ स्क्वायर फिटले नै उयो गर्छौँ भन्छ नि, त्यो भएको भएर थिकनेसले पनि गर्छ भन्छ नि। तर हाम्रो यहाँ चाहिँ बजेट चाहिँ यस्तो छ है, हामीले बनाउँदा 600 स्क्वायर फिटको चाहिँ वासरुमसम्म हामीले बनाएको छ। यसलाई चाहिँ कति ठाउँमा चाहिँ मैले पनि क्लाइन्टहरूलाई म जहाँ गएको हुन्छ नि त्यहाँ चाहिँ म भन्छु कि उहाँहरूलाई एउटै वासरुम बनाउँदाखेरि चाहिँ दुईवटा ढोका राख्यो भने दुईतिरको चाहिँ काम पर्छ त्यसले चाहिँ, तर अलिकता हामी पनि उयो हुनुपर्छ भने चाहिँ यहाँ चाहिँ त्यो हामीले बनाएका छौँ है।
हो हो छ, दुईतिर छ ढोका,
त्यो जस्तै अब कसै क्लाइन्टहरू अब उहाँको कस्तो हुन्छ नि, अब पाहुनाहरू आएको हुन्छ, छतमा आए बसेको हुन्छ, रमाइलो गरेको हुन्छ, वासरुमको लागि हामी फेरि तल जानुपर्ने हुन्छ नि त होइन, अथवा भित्र छ भने रुममा जानुपर्ने भयो नि त होइन। त्यही कुरालाई चाहिँ हामीले के गरेका छौँ त, यो एट्याच पनि भयो, यहाँबाट नै जान मिल्ने भयो, त्यो पनि हामीले गरिदिएको छौँ यहाँ होइन।
बाहिरबाट पनि। हो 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 यहाँ हो हो हो
अब तर हाम्रो यस्तो छ, ढोकाहरूमा चाहिँ सबै हामीले युपिबिसी नै राख्दैछौँ है।
हो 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 यो उहाँहरूको चाहिँ दुई, अब हेर्नु होला उता अघि पनि तपाईँलाई हामीले देखायौँ।
अनि
सो यो साइडबाट पनि छिर्न मिल्यो, अनि त्यसपछि अब यताबाट पनि छिर्न मिल्ने गरी चाहिँ हामीले बनाएको छौँ।
हो हो, यताबाट नै छिर्न मिल्यो,
यताबाट पनि उताभित्रबाट खोलौँ, उतापट्टिबाट पनि उता रुमबाट पनि छिर्न मिल्छ है त।
खोल्न पर्छ। हो,
सो अब यसमा चाहिँ बजेटिङको कुरा गर्दै गर्दा जस्तो यहाँनिर चाहिँ हामीले जुन बाथरुममा प्रयोग गरेको ओहो हो
यो वासरुमहरू जति पनि छ नि यस्ता म्याम, अब जति पनि हामीले यो बाथरुमको कलरहरू चाहिँ टाइलको कलरहरू उहाँहरूले नै चुज गरेको कलर हो होइन, हामीले होइन जति पनि राख्नुपर्ने एसेसरिजहरू जति छ, कमोडदेखि लिएर युरिनल योहरू सबै त्यही अमाउन्टमा आयो, त्यही बजेटमा आयो।
हो हो
हाम्रो चाहिँ पैसाको कुरा मैले खुलेर भन्नुपर्दा खास गरी हाम्रो यहाँ 17 लाख रुपियाँ चाहिँ खर्च भएको हो।
हो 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 खर्च भएको छ यसमा। यसमा चाहिँ यति हो, यो फ्ल्याट प्यानललाई चाहिँ एज अ वाल प्यानल प्रयोग गरेको छ, बाँकी त प्रिमियम छ नि, माथि पनि तपाईँको रुफिङमा पनि प्यानलै प्रयोग गरेको छ, तपाईँको फल सिलिङ प्रयोग गरेको छ।
हो, हजुर,
जस्तो हाम्रो विन्डोको कुरा गर्नुहुन्छ भने युपिभिसी झ्याल होइन, अब यसको थिकनेसदेखि लिएर ड्युरेबिलिटी अनि यसको तपाईँको विभिन्न कारण छन् नि, के के कारण छन् सर हामीले जस्तो कि युपिभिसी झ्यालै हाम्रो प्रयोग गर्नुहोस् भनेर हामीले रिकमेन्ड पनि गरेर हुन्छौँ नि त।
हो हो, यस्तो हुन्छ नि, सबैभन्दा एउटा कुरा चाहिँ युपिबिसी झ्याल प्रयोग गर्दाखेरि हाम्रो झ्याल प्रयोग गर्दा के फरक पाइन्छ भने यस्तो नि हुन्छ कि यस्तो म्याम हेर्छु नि, अब हाम्रो चाहिँ कस्तो हुन्छ नि, यसको विङ्स हुन्छ होइन, यो चाहिँ हाम्रो विङ्स हो, खास झ्याल यहाँसम्म मात्रै हो नि त होइन।
हजुर, ओहो हो
तर यहाँदेखि यता चाहिँ हाम्रो के हो त, यो प्यानलमा ठ्याक्कै 75 लाई 75 एमएमकै ठ्याक्कै बाहिर निस्केको विङ्स हो यो होइन, यो चाहिँ प्यानलभित्र गयो क्या। त्यो भएको कारणले चाहिँ यो प्यानललाई चाहिँ हामीले केही पनि राख्नु परेन नि होइन। मान्छेले भन्छ एक लात्तीमा भत्काइदिन्छु भन्छ, खोइ अब म त यसो गर्दाखेरि पनि केही पनि हुँदैन जस्तो लाग्छ, आवाज चाहिँ आउँछ नै होइन।
सर बलियो हुनुहुन्छ दिपक सर। ओहो
अनि त्यो भएको भएर अब झ्याल ढोका होइन, ढोकामा चाहिँ हामीले युपिभिसीकै झ्याल ढोका लगाएका छौँ होइन।
ओहो,
यही कुराहरू त हो। अब
त्यही कुराहरूले चाहिँ बजेटलाई अलिकति बढी पनि बनाउन सक्छ। 17 लाखमा यो संरचना भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूले धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ। जस्तो अघि हामीले ढोकाको कुरा गरेको थियौँ, बाहिर आउटडोर एउटा भयो, अनि त्यसपछि भित्र वासरुमको डोरको कुरा गर्दा चाहिँ भित्र अर्को इन्डोरवाला भयो अट्याच।
हो, यो चाहिँ मैले धेरै अगाडि चाहिँ अरू कसैको घर बनाएको थियो होइन, उहाँहरू चाहिँ जापानमा बस्नुहुँदै थियो अनि एसआई प्यानलकै घर नै बनाएको हो।
हजुर हजुर,
अनि उहाँले चाहिँ मलाई यो आइडिया भनौँ न यसरी सेयर गर्नुभएको थियो। तर यहाँनिर चाहिँ यस्तो बनाएको छ हो,
अहिले त धेरै ठाउँहरूमा यस्तो बनाएछ जस्तो लाग्छ। हो हो हो। र यस्तै संरचना चाहिँ हामी पनि बनाउन सक्छौँ। 17 लाखमा हो तपाईँको। हाम्रो यो कति एमएमको भन्नुभएको थियो वालमा?
75 mm को,
75 एमएमको वाल प्रयोग गरेको छ। रुफिङ हामीले कति एमएमको प्रयोग गरेको छौँ?
50 mm को।
50 एमएमको प्रयोग गरेको छौँ। अनि यो सबै कम्प्लिटै गरेका छौँ भनौँ न यहाँको संरचना, यो रुफ एक्सटेन्सन चाहिँ।
हो
र सिपेजको समस्या हुँदै गर्दाखेरि अथवा लाइट वेट संरचना, छत खाली हुँदै गर्दाखेरि चाहिँ हामीले रुफ एक्सटेन्सनमा एसवाई प्यानल एकदमै बेस्ट भनेर चाहिँ क्लाइन्ट आफैले भनिसकेपछि हामीले बनाइराखेका छौँ होइन। हामीले त भन्छौँ होला, तर क्लाइन्ट आफैले प्यानल नै बेस्ट रहेछ भनेर खोज्दै आइपुग्नु भएको छ। त्यो कारणले गर्दा तपाईँहरू पनि यस्तै रुफ एक्सटेन्सन यानि कि तला थप्न पर्ने छ तर लाइट वेट चाहिएको छ, पुरानो घर छ, घरले वेट थाम्दैन भने घर सफा एकदमै चट्ट बस्न मिल्यो, माथि बनाउँदै तल बस्न मिल्ने गरी तपाईँले एसवाई प्यानललाई रोज्न सक्नुहुन्छ र हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ।
हो।
इभन हाम्रो काठमाडौँ भ्याली वरिपरि चाहिँ हामीले डिलर्स राखेका छैनौँ काठमाडौँ भ्यालीमा, त्यो कारणले गर्दाखेरि डाइरेक्ट अफिसमा ठोकिन पनि सक्नुहुन्छ तपाईँहरू। सो इभन दिपक सरलाई पनि कन्ट्याक्ट गर्दा हुन्छ, एज अ डिरेक्टर हुनुहुन्छ एसवाई प्यानल नेपालमा, तर उहाँहरू आफै पनि यसरी फिल्डमा पनि संरचनाहरू बनाउनुहुन्छ, त्यसपछि नै नलेज हुन्छ होइन सर, त्यो हिसाबले पनि।
होइन, अर्को कुरा यस्तो पनि छ, अब हामीले चाहिँ कस्तो भने हामी आफै म्यानुफ्याक्चर हो होइन, हामी त्यही अफिसमा छौँ, हामीले गर्न नमिल्ने भन्ने कुरा नि हामीले आफैले गर्ने भनेको हामीले नि काठमाडौँ भ्यालीको डिलर्सलाई नै दिने हो। तर हामीले चाहिँ कोअर्डिनेसन गर्दाखेरि चाहिँ कतिवटा क्लाइन्टले चाहिँ के भन्छ भने तपाईँहरू नै आउनु पऱ्यो नि, तपाईँहरू आउनुपर्छ भन्ने हिसाबले कुरा गर्नुहुन्छ।
ओहो हो ओहो
त्यो भएको भएर हामीले यहाँ आएर गरिदियौँ। तर उहाँहरूको जुन कुरा हजुरले पनि कुरा गर्नुभयो म्यामसँग होइन, यो घरमा चाहिँ के छ भने यो चाहिँ खासै 10 वर्षको लागि 10-11 वर्षको लागि मात्रै बनाउनु भएको भएर चाहिँ यो थपेर पछि सार्न पनि मिल्छ भन्ने हिसाबले पनि उहाँहरूले यो प्रयोग गर्नुभएको हो होइन।
ए ओहो हो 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 हो
अनि त्यो भएर अर्को एउटा कुरा कस्तो भने कन्फिडेन्टको साथ हामी के भन्न सक्छौँ भनेदेखि यो आफ्टर 10 इयर्स चाहिँ हामीले जस्तै अब छाना वालहरू झ्याल ढोकाहरू चाहिँ मजाले हामीले अन्त सार्न पनि मिल्छ क्या।
हो हो हो।
अनि त्यो कुरा चाहिँ उहाँहरूसँग पनि भएरै चाहिँ यो घर उहाँहरूले माथि तला थप्नु भयो होइन। मलाई नि एकदमै राम्रो लागेको छ होइन। अब जहाँसम्म लाग्छ जति पनि हामी यो भिडियो पोस्ट गर्छौँ होइन, गरिसकेपछि चाहिँ अब उहाँहरूको पनि केही कुराहरू आउँछ होला, प्राइसको कुरा आउँछ होला, कसैले हामीलाई कमेन्ट गर्नुहुन्छ चाहिँ यो घर कसरी बन्यो, के गरी बन्यो। अनि अस्ति एउटा चाहिँ भिडियोमा प्लस अनि हाम्रो लाइभ बस्ने क्रममा हामी यशोदा म्याम र मैले चाहिँ त्यो लाइभै हामीले त्यही चाहिँ कन्भर्सेसनमा सकाएको थियो जस्तो लाग्छ मलाई। एउटा चाहिँ फिल्डमा बोल्छ अनि एउटा चाहिँ घर बन्छ भनेर चाहिँ त्यो पनि कुरा आएको थियो। त्यसरी हामी कहिले पनि गर्दैनौँ। स्वयं यहाँ क्लाइन्ट पनि बोल्नु भएको छ होइन, अमाउन्टको त्यस्तो चाहिँ त्यो चाहिँ हामी कहिले पनि गर्दैनौँ।
हामी कहिले पनि त्यस्तो फेक प्रमोसन गर्दैनौँ। हामीले तपाईँले कुनै पनि भिडियोजहरू हेरिसकेपछि कम्प्लिट भिडियो हेर्नुभयो भने तपाईँहरूले थाहा पाउनुहुन्छ बजेटको कुरामा पनि।
थाहा पाउनुहुनेछ, बजेटदेखि लिएर प्यानलदेखि लिएर सबै कुरा थाहा पाउनु हुनेछ। त्यो भएर चाहिँ मलाई जहाँसम्म लाग्छ भिडियो पुरै हेरेर चाहिँ कमेन्ट गरिदिनु होला।
ओ कमेन्ट गरौँ हो। दिपक सर, अब यस्तै संरचना धेरैलाई बनाउन पनि मन लाग्ला छ पनि होइन, बनाउनु पर्ने ठाउँहरू हाम्रो छ नै धेरै नै।
हजुर
अब इन्क्वायरीहरू पनि आउँदै गर्दाखेरि चाहिँ जस्तै 4111704मा त हामीले फोन गर्न सकिहाल्छौँ, त्यो सँगसँगै हाम्रो दिपक सरको कन्ट्याक्ट नम्बर वाट्सएप इमो भाइबर पनि गरौँ कि भनेर सर यसो नम्बर पनि प्रोभाइड गरिदिनुहोस्।
ठिक छ। अब हामीलाई जुन यो भिडियो हेरेर चाहिँ हामीसँगै कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने मेरो नम्बर पनि 9823132296 चाहिँ मेरो यसमा वाट्सएप भाइबर सबै छन्, त्यो नम्बरमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। होइन भने हाम्रो यस्ता म्यामले हाम्रो अफिसको नम्बर बारम्बार छोडिरहेको हुन्छ। अफिस नम्बर फेरि एकचोटि भनिदिनुहुन्छ कि म्याम?
4111704मा फोन गर्दा पनि हुन्छ, खुल्ला हुन्छ।
अनि शनिबार पनि हाम्रो अफिस खुल्ला रहनेछ। तपाईँहरूको टाइम चाहिँ अफिस टाइम चाहिँ नमिलेको हुँदाखेरि चाहिँ शनिबार पनि हामीले चाहिँ यो प्लान गरेर जसले भ्याउँदैन उहाँहरूलाई चाहिँ शनिबार छुट्टी हुन्छ, शनिबार आएर पनि भिजिट गर्न सक्नुहुनेछ। हाम्रो अफिस चाहिँ तिनकुनेमा रहेको छ। Thank you, नमस्ते।
हस्, धन्यवाद सर, धन्यवाद, Thank you.